गरेर चलाइएको छ। ती सारा षड्यन्त्रमा धेरै लामो बेली विस्तार म यहाँ राख्न चाहन्न, मैले इन्टरभ्यूहरूमा भनिसकेको छु। ती सारा कुरामा तपाईँको चाहिँ के हो त भन्दाखेरि संलग्न मान्छेहरू, बालेनजीहरू पछि गएर तपाईँको चाहिँ जेनजीलाई घाइतेलाई पनि भेट्दैन, जेनजीको आन्दोलन तपाईँको अन्त्येष्टिमा सम्म पनि आउँदैन, लुकेर बसेको बसेकै गर्छ, बसेको बसेकै गर्छ, अनि पछि प्रधानमन्त्री हुने भन्दै आयो है। मिडिया मार्फत क्या प्रधानमन्त्री मिडियाले बनाइहाल्नु पर्ने। हुन पनि अब डिस्कोर्डबाट होइन, डिस्कोर्डबाट सुशीला कार्कीले प्रधानमन्त्री बनाउने हेर्दछ, सबै फेक आइडी क्या। हर्क साम्पाङले फुल रोप्नु जाउँ है भन्ने बित्तिकै एक मिनट नपुगी हर्के हल्दा ढुङ्गे यो त्यो भन्ने खालको हुल ठुलो छ नि त उनीहरूको, करोडौँ करोड खर्च गरेको छ क्या त्यहाँ। त्यस्तो लेख तँले पैसा दिन्छु भनेर पुरै सेटअप छ। त्यस्ता मान्छेहरूले फेसबुकबाट प्रधानमन्त्री बनाउने हो, जो चाहिँ 5 महिनासम्म लुकेर बस्छ डरले है। त्यतिखेरको अवस्थामा, यो देश जलिराखेको अवस्थामा, यो देश ढलिराखेको अवस्थामा है, यहाँसम्म कि तपाईँको छैन सुरक्षाकर्मी प्रहरीलाई सम्म पनि तानेर चौबाटोमा लट्ठी लट्ठीले कुटेर मारेको अवस्थामा, यो देश तपाईँको छैन त्यसरी नरहेको अवस्थामा यो देश बचाउन जाने एकजना मान्छे थियो 3 करोड नेपालीमा, त्यसको नाम चाहिँ मैले बिर्सेँ। त्यसको त्यो मान्छे हो, त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, काम त म कति गर्छु गर्छु, भिजन त साथै यो देशलाई बचाउने साहस पनि छ क्या मसँग। 30-35 वर्षदेखि 40-50 वर्षदेखि तपाईँको राजनीति गरेर बेसरी ठुलो भएर हे गरेर हिँड्ने तपाईँको छैन होइन, आफूलाई निकै ठुलो नेता सम्झने मान्छेहरू कहाँ गएको थियो त्यतिखेर? कोही पनि देखिनँ तपाईँले है। त्यसो भएको कारणले यो देशमा कोही पनि मान्छे रहेनछ यो देशलाई बचाउन सक्छु भन्ने साहस गर्ने। त्यो साहस गर्ने एकजना मान्छे फुच्चे फुच्चे केटा थियो अनुहारमा परेको, म पनि त्यसलाई चिन्नु चाहिँ चिन्दिनँ, अलिअलि चिन्छु होला थोरै केही है। हो त्यो मान्छे हो है श्रम संस्कृतिको अध्यक्ष, र श्रम संस्कृति पार्टीको अध्यक्ष नै सुनसरी 1को प्रत्यक्षतर्फको उम्मेदवार हो। त्यसो भएको कारणले श्रम संस्कृति पार्टीमा भोट हाल्नु भनेको चाहिँ सुनसरी 1ले प्रधानमन्त्रीको उम्मेदवारलाई भोट हाल्नु पनि हो। म त्यो पनि भन्न चाहन्छु। धेरै कुराहरू यस्तो उस्तो भन्नुहुन्छ होइन, लजिक त्यो हो। कतिले भन्छ सांसदको के अरे तपाईँको छैन चुनाव हुँदैछ, कता प्रधानमन्त्रीको चुनाव हुने हो र भन्छ। कुरा त्यो हो क्या, त्यसरी बुझ्नुपर्छ होइन। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, धैर्यताको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बजारमा छौँ यतिखेर, धरानको बजारमा। यो धरानको बजारमा थुप्रै किनबेच हुन्छ, हुन्छ हुँदैन किनमेल है। व्यापारीले सामान बेच्छ, ग्राहकले सामान किन्छ। तपाईँहरूमध्ये कोही एकजनाले यहाँनिर छिरेर अहिले जिन्सको प्यान्ट किन्नुभयो भने तपाईँहरूलाई ओरिजिनल प्यान्ट किन्न मन लाग्छ कि डुप्लिकेट? डुप्लिकेट हो ओरिजिनल? यदि तपाईँलाई प्यान्ट सर्ट पनि त तपाईँलाई चाहिँ नि ओरिजिनल किन्नुपर्छ भने ओरिजिनल नेतालाई छान्नुपर्छ कि पर्दैन? ओरिजिनल पार्टीलाई छान्नुपर्छ कि पर्दैन? अब ओरिजिनल नेता र ओरिजिनल पार्टी भनेको के हो त भन्दाखेरि ओरिजिनल नेता ओरिजिनल उम्मेदवार भनेको त्यो हो जसलाई नम्बर 1मा यो देशको माया लाग्नुपर्छ है। मायामै अडेको छ संसार, मायामै अडेको छ सब थोक भन्छ नि, राजनीति पनि मायामै अडेको हुनुपर्छ। यो देशको माया नलाग्ने हो भने मलाई होइन, मैले अघि भने नि म यो दुःख गर्दिनँ थिएँ क्या, यो त सुख त छैन नि त, मलाई सुख छैन, खानुको टुङ्गो छैन, सुत्नुको टुङ्गो छैन, कुदेको छ कुदेको छ, घटेर यत्रै पो भइहालिस् है त भन्नुहुन्छ। तर घटेर यत्रै कान्छ्याउला भए पनि, कान्छ्याउला जत्रै भए पनि नेपाल हल्लाउने मान्छे चाहिँ त्यो कान्छ्याउला जत्रै मान्छे है भन्छु कि। नम्बर 1मा उम्मेदवारसँग यो देशको माया आउनु पर्यो, माया लाग्नु पर्यो। आफैभन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यहीँ रहेको छ, म अब स्वर सुकेको कारणले गीत गाइनँ होइन, त्यो भावना हुनु पर्यो नि। भावना सावना केही छैन होइन। प्रधानमन्त्रीको कुर्सी मलाई दिए है, भारतसँग लबिङ गर्न म जे पनि दिन तयार छु भन्नु अरे मुकुल ढकालले। रवि लामिछानेले त्यसो कुरा काटेको छैन। यी सारा मान्छेहरू एमसिसीको दलाल मतियारहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि पनि माया गर्ने, यो देशलाई माया गर्ने मान्छेलाई तपाईँहरूले चुन्नुपर्छ। त्यस्तो मान्छेलाई चुन्नुपर्छ जो काम गरोस्, गफ होइन।
होइन? अब गफै गर्नुपर्दा त यो देशमा सबभन्दा धेरै गफ मैले पनि गर्छु होला, तर गफ सँगसँगै काम पनि हुन्छ अर्का साम्पाङ है, काम सँगसँगै गफ पनि हुन्छ। त्यसले गर्दाखेरि काम गर्ने मान्छे होइन, फ्रन्ट लाइनमा उभिएर काम गर्ने मान्छे तपाईँले सुन्नुहोस्, त्यो काम गर्ने मान्छेहरू श्रम संस्कृतिको उम्मेदवारहरू हुन्। यहाँ समीर तामाङ भनौँ या चाहिँ शान्ति पाखरिन भनौँ या अमिर मगर भनौँ, या थुप्रै हुनुहुन्छ, सबैको नाम मैले लिन पर्छ है। यी मान्छेहरू काम गर्ने मान्छेहरू हुन्, श्रमदाताहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई चुन्नुपर्छ। कस्तो मान्छेलाई चुन्नुपर्छ भन्दाखेरि सक्षम मान्छेलाई चुन्नुपर्छ, इमान्दार मान्छेलाई चुन्नुपर्छ। इमान्दार मान्छेहरू हामी। म तपाईँलाई आत्मसाक्षी राखेर भन्छु, धरान उपमहानगरपालिकाको मेयरको पदमा 3.5 वर्ष मैले काम गरेँ। 1 रुपियाँ भ्रष्टाचार गरेको छैन मैले, 1 रुपियाँ कमिसन खाएको छैन मैले, 1 रुपियाँ घुस खाएको छैन मैले। जति देखेँ जति बुझेँ मैले रोक्ने कोसिस गरेँ है। माल मिटरमा घपला, क्वालिटीमा घपला, यी सारा कुरालाई मैले रोक्न खोजेँ। त्यस्तो मान्छेलाई, त्यस्तो उम्मेदवारहरूलाई चुन्नुपर्छ तपाईँले। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र अब पार्टीको कुरा गर्दाखेरि कस्तो पार्टी चाहिँ ओरिजिनल पार्टी त भन्दाखेरि जुन पार्टी यही देशको स्वाद तपाईँको चाहिँ स्वाधीनता र यो देशको तपाईँको चाहिँ के अरे स्वदेशी विचारबाट चलेको पार्टी छ, त्यो पार्टी मात्रै ओरिजिनल पार्टी, अरू पार्टी ओरिजिनल पार्टी होइन। मार्क्सले 2 वर्ष पहिला तपाईँको चाहिँ 200 वर्ष पहिला जर्मनीमा के गर्यो होइन, तपाईँको माओले चीनमा के गर्यो, त्यसै गर्नुपर्छ भनेर यहाँनिर बन्दुक बोकेर कुदिने र काटाकाट गरेर बन्छ देश? बन्दैन। यो देश बन्छ त सिर्फ पसिना बगाएर बन्छ है। काटाकाट गरेर के हुन्छ? 17,000 तपाईँको भयो, झन् 1 लाख 1 करोड मान्छे मरेर पनि यो देश बन्नेवाला छैन। यो देश बन्छ त केवल पसिना बगाएर बन्छ। हो, त्यो सिद्धान्त बोकेर प्रकृति, संस्कृति र प्रविधिलाई अँगालेर आएको सिद्धान्तमा यही देशको माटो, यही देशको ढुङ्गालाई हामीले आफ्नो सम्पत्तिको रूपमा, यही देशको तपाईँको सम्पदालाई हामीले आफ्नो बजेट र स्रोतको रूपमा प्रयोग गर्न सक्नुपर्छ र त्यो प्रयोग गर्न सक्ने साधन नै हाम्रो दुई हात हुन् भनेर हामीले बुझेका छौँ र त्यस्तो बुझेर अगाडि आएको पार्टी, जुन पार्टीले 3 करोड नेपालीलाई एकअर्कामा लड भन्दैन, लडेर मर भन्दैन, मिलेर काम गर भन्छ, त्यस्तो पार्टीलाई ओरिजिनल पार्टी भन्नुपर्छ। त्यो ओरिजिनल पार्टीलाई पो दिने हो त भोट, हो कि होइन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एउटा नयाँ युगको सुरुवात हो। यसपालि फागुन 21 गते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटो, त्यो अन्जुली तपाईँको अन्जुली हो। तपाईँ सबैजनाले दुई हात देखाइदिनु त। आहा, कस्तो राम्रो, सबैले देखाइदिनु, धन्यवाद। हो, त्यो दुईटा हातको अन्जुलीमा बोकेको त्यो माटो, त्यही माटो हो यो देशको पवित्र माटो, जुन माटोमा हाम्रो पुर्खाको होइन पार्थिव शरीरको अंश छ, हाम्रो पुर्खाको रगत आँसु अझै तपाईँको छैन के अरे बिलाएको छैन। त्यो माटो बोकेको चुनाव चिन्ह अन्जुलीको माटो, यो चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नुपर्छ। त्यस पछाडि हामी यो देशमा नयाँ युगको सुरुवात गराउनेछौँ। यो इतिहासको निरन्तरता होइन, यो चाहिँ के हो त भन्दाखेरि नयाँ युगको सुरुवात हो। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दिगदार लागिसक्यो होला, धेरै घन्टा भयो तपाईँहरू उभिराख्नु भएको छ, हामी यहाँनिर बसिरहेका छौँ है। तपाईँहरूभन्दा ठुला ठालो भएर बसेको चाहिँ होइन, तर अब स्टेज यस्तो छ, भुइँमा बस्नु, भुइँमै बस्दा पनि हुन्थ्यो, तर फेरि अनुहार देखिँदैन होला। यहाँहरू कतिले कुर्सी पाउनु भएको छैन, उभिराख्नु भएको छ, अल्छी नमानिदिनु होला। पछाडिकोहरूले यसो यसो गरिदिनु त पछाडिकोले। हो, धन्यवाद छ। हामी अल्छी मान्दैनौँ, किनभने हामी भनेको संसारलाई तपाईँको छैन के अरे सिँगार्न सक्ने जाँगरिलो मान्छे हौँ। हाम्रो देश पनि अब सिँगार्नुपर्छ यी दुई हातले। यी दुई हातले संसारभरिका तपाईँको मुलुकहरूलाई उन्नत बनाइसक्यो। हामीले विश्वभर हाम्रा श्रम बेचिरहेका छौँ। अब त्यो श्रमलाई हाम्रै देशमा तपाईँको छैन श्रम संस्कृति मार्फत हाम्रै पसिना हाम्रै देशको माटोमा बगाएर यही देशलाई समृद्ध बनाउनुपर्छ भन्ने सपना साकार गर्नुपर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेनजीको आन्दोलनको बारेमा मैले खास धेरै भन्नु पर्दैन होला, यहाँहरू सबैजनालाई थाहा छँदैछ। को थिए जेनजी? हाम्रा छोराछोरी।
कसले उक्साए? विदेशी शक्तिले, जसले दुई तीनजना मान्छेहरूको तपाईँको छैन एउटा टिम बनाएर हाइज्याक गरेर लग्यो र फल्ना प्रधानमन्त्री हुने, फल्ना गृहमन्त्री हुने भन्नेहरू भयो नि, ती मान्छेहरूले षड्यन्त्र गरेका छन्। ती षड्यन्त्रकारीहरूलाई यो देशलाई यस्तो बनाउने, सिंहदरबारलाई पार्टी अफिस जसरी चलाउने पुराना दलहरू र त्यस तपाईँको षड्यन्त्र गर्नेहरूलाई यसपालि नेपाली जनताले चिन्छ कि चिन्दैन? हल्लाको पछाडि नहिँड्नुहोस्, सल्लाह गर्नुपर्छ। हामीले हल्ला गर्ने होइन, सल्लाह गरेको छैनौँ। हल्लाको पछाडि धेरै तपाईँको छैन युवाहरू कुदिरहेको म देख्छु। म यहाँहरूलाई भनिरहेको छु, भोलिको दिनमा यदि श्रम संस्कृति अगाडि आउन सकेन, अगाडि जनताले ल्याएन भने भोलिको दिनमा यो चन्द्र सूर्याङ्कित झन्डा नरहन सक्छ। यतिखेर हर्क साम्पाङलाई नसम्झनु, that will be too late है। टु लेट भइसकेपछि हुँदैन, होइन? एउटा उखान छ नि, त्यस्तो नराम्रो त होइन। अब बाउले बिराम भइन्जेलसम्म चाहिँ मलाई फलफुल खुवाऊ फलफुल खुवाऊ भन्नु रे छोरालाई, छोरा भ्याउँदिनँ सक्दिनँ स्वार्थी है। मरिसकेपछि रुँदै ल बाउ फलफुल खाऊ फलफुल खाऊ, के खान्छ, मरि त छ। त्यस्तो नहोस् है, म भन्दैछु, खबरदार खबरदार है, खबरदार। म त्यो भन्न चाहन्छु, हाम्रो पुर्खाले कसरी दुःख गरेर बचाइदिएको यो देशलाई सिग्नेचर गरेर स्वात्त जाला नि फेरि पछि हेर्दा त चन्द्र सूर्याङ्कित झन्डा पनि छैन, कोही पनि छैन है। तपाईँ हामी सबै विदेश मात्रै जाने, देशै विदेश भइराखेको लन्ठै साफ भयो है भने नहोस्। तपाईँ नेपाली हो कि होइन? यहाँ उपस्थित भएको मान्छे तपाईँले नेपाली नै बसिरहने हो कि अरू अरू देशको मान्छे बन्ने हो पछि? यदि यो देशमा हामी नेपाली हौँ र हाम्रै यो देश हो भन्ने सधैँभरि राखिरहनु छ भने चुनाव चिन्ह अन्जुलीको माटो, त्यो मात्रै चुनाव चिन्ह अन्जुलीको माटो मात्रै चुनाव चिन्ह हो जहाँ तपाईँले भोट हाल्नुपर्छ। सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, संसद भवन जल्नु, जहाँ हामी सांसद भएर भोलि जाँदैछौँ त्यो संसद भवन पनि कालो डढेल छैन अरे, कता अर्को बनाएको छ अरे भन्दा त्यो पनि तपाईँ हाम्रै तपाईँको करले बनाएको होला। यतै त बनाउने, जलाउने, भत्काउने, फेरि बनाउने होइन। दार्चुलामा तुइनमा मान्छे कसरी तरिरहेछ त्यो कुरा थाहा छैन होइन। गाउँघरमा पानी नभएर तपाईँको छैन कसरी प्याक प्याक मान्छे भइरहेछ त्यो कुरा थाहा छैन। भइराखेको दरबार जलाउने, फेरि बनाउने, फेरि जलाउने, फेरि बनाउने। नेपाल भनेको त्यो काठमाडौँ मात्रै हो, काठमाडौँ मात्रै नेपाल होइन है। अफिस भनेको त्यो सिंहदरबार, त्यो तपाईँको छैन ठुल्ठुलो यतात्रो पेट भन्दा फेरि नरिसाउनु होला, यहाँ हाम्रो पेट भएको मान्छे छन्, मेरो चाहिँ छैनन् खालि, त्यसो चाहिँ पेट छैन र पेटको कुरा गर्छ भने फेरि अर्को गीत नआओस् है। ठुल्ठुला पेट भएको हे गर्ने मान्छे बस्ने मात्रै अफिस हो है। यहाँ तपाईँको धेरै गाउँपालिकाहरूमा वडा कार्यालय छैन, यही धरानमै पनि छैन, अचम्म लाग्छ। धरान उपमहानगरपालिकामा वडा नम्बर 2 मा त 2 को अफिस छैन। धरान उपमहानगरपालिका जो चाहिँ 125 वर्ष पुरानो वडा तपाईँको छैन नगरपालिकामा वडा कार्यालय छैन होइन। भनिसकेपछि गाउँमा गाउँपालिकातिर होला है, अर्काको तपाईँको छैन उसमा बसिरहेको होला। बिचरा प्रहरीहरूको याद आउँछ, माया लाग्छ। प्रहरीहरूको गाडी है घ्यार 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 गरेर ठुलो लु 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 धुवा गरेर ए बाबा के भएछ त्यहाँ आगो लाग्यो के भएर कुद्दै गएको त प्रहरीको गाडी रहेछ है। बिचरा प्रहरी माया लाग्छ, साँच्चै माया लाग्छ प्रहरी है। त्यो प्रहरीलाई तपाईँको छैन किन नयाँ गाडी किनिदिनु त छैन, भएको दरबार पनि जलाएको छ, भएको सर्वोच्च अदालत पनि जलाएको छ, फेरि बनाएको छ। काम पाइनस् बुहारी भन्ने मिल्छ मिल्दैन? काम पाइनस् बुहारी, पखाउँदै उठाउँदै पखाउँदै उठाउँदै, अरू काम छैन हाम्रो। नचाहिने नचाहिने गरेको छ है। आन्दोलन गर्नुपर्ने रे, म त यस्तो नेता जा त्यहाँ ला। फेरि युवाहरू खतरा क्या, तिमी चाहिँ कमान्डर यस्तो भनेपछि है दाजुभाइ कुटाकुट मगमग र बुङबुङ हानिनेको देख्छु, छक्क पर्छु है। कस्तो मजा आएको ह्यान्डसम भाइहरू यतातिर फोका बोकेको देख्छु, हात भाँचेर यसरी घुम्छ हिँड्छ। के गरेको गरेको के होइन, नेताले गराएको के है? बिचरा यो देशको प्रहरीले जतिको दुःख अरू कुनै देशको प्रहरीले गरेको छैन। चोरलाई नेता भनेर फेरि सलाम ठोक्नु परिरहेछ।
ए बाबा चोर हो, उसले चोरेको देखिरहेछ त्यसले, फेरि उही नेता भएर आउँछ। के गर्नु अब है? चोरलाई नेता भन्नु परिरहेको छ, सज्जनलाई पक्रिनु परिरहेको छ है। आफ्नै तपाईँको आफ्नै छोरा आइरहेको छ फेरि त्यहाँ, बाउ चाहिँ प्रहरी लट्ठी बोकेर बसिरहेछ, छोरा चाहिँ जेन्जी हान भाइ भनेर माथिबाट आएको छ, ल्याम कि ल्याम हानिराखेको छ। भरे यसो हेर्दा त छोरा त अब के गर्ने, आदेश पालना गर्नै पर्यो, परेन? अनि फेरि छोराछोरी जेन्जी छ, जेन्जी त हाम्रै छोराछोरी हो नि त, जेन्जीले गरेर किन कुटेको छ भने त बाउ पो घाइते भइरहेको, अब बाउ त पुलिसमा थियो होइन। होइन, यो नियति हामीले कहिलेसम्म भोग्ने? हाम्रो अरू काम छैन, खालि लड्दै मात्रै बस्ने। चिन कहाँ पुगिसक्यो? चिन अर्को सूर्य बनाउँदैछ अरे त्यसले। भयोभरको यो इलेक्ट्रोनिक्स उनीहरूकै हो, यो क्यामेरा सबै चिनकै हो, हाम्रो छिमेकी है। हामीलाई चाहिँ एउटा आलु फलाएर खानु आउँदैन, अनि आलु रोपौँ न भन्यो भने एउली ढुङ्गे यो खालि आलुको कुरा गर्छ। बाटो बिग्रिराखेको हुन्छ है, त्यत्रो खाल्डा भइरहेको हुन्छ, त्यो खाल्डा पुर्नलाई गिटी कुटौँ न ढुङ्गा बोकौँ न भन्दा ए ढुङ्गे भन्छ। हाम्रो युवाहरू कस्ता भइरहेछन् भने सबै एआईमा क्या, त्यो हेर्ने एआईमा, एआईले नै बनाउने हो त देश अब। नत्र एकछिन भरे गएर भात के अरे तपाईँको चाहिँ भोक लाग्छ, भात पनि एआईबाटै निस्केको खाऊ होइन। भोलि लुगा फाट्छ हाम्रो होइन, एक सौ लुगा अहिले त लगाइरहेको छौँ, एक दुई दिनपछि फाट्छ, त्यो फाटिसकेपछि लुगा पनि एआईबाटै लिएर लगाउँ। त्यसो भएको कारणले गर्दाखेरि हावाको तालमा नहिँड्नुहोस्, हावाको तालमा कोही पनि नहिँड्नु होला, म त्यो भन्न चाहन्छु। सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सम्प्रभुतामाथि आक्रमण भएको छ। हाम्रो देशको सिंहदरबार जल्नु भनेको हाम्रो देशै नरहनु हो। त्यहाँसम्म खेलिसकेको छ विदेशी मान्छेहरू, अचम्म लाग्छ है। विभिन्न घटनाहरू हेर्नुहोस्, विगतमा कस्ता कस्ता ठुल्ठुला घटनाहरू भएका छन्, ती सारा हत्याकाण्डहरूमा है देशी विदेशी शक्तिहरूको चलखेल छ। कस्ता मान्छेहरू खेल्छन् यहाँ भन्दाखेरि गरिब कहिले पनि नउठोस्, धनी कहिले नबनोस्, गरिब गरिबै होस् है। 100 जना मान्छेमा एकजना मान्छे मात्रै गरी खाओस्, 99 जना मान्छेको हरिबिजोग होस् भन्ने खालको सोच विचार राखेर गरिएको राजनीतिको तपाईँको अब अन्त्य हुनुपर्छ। हामी त्यसलाई भत्काउँछौँ, तपाईँ हामी सबै मिलेर भत्काउनुपर्छ, देश बनाउनुपर्छ, त्यस्तो प्रथालाई भत्काउनुपर्छ। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै मिलेर यो देशलाई बनाउनुपर्छ, बचाउनुपर्छ, म त्यो निवेदन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेका दलहरूलाई धेरै कुरा सोध्नु पर्दैन, एमसिसी राष्ट्रघाती हो या होइन भनेर भनिदियो भने चुप लागिहाल्छ, अरू कुरा भन्नै पर्दैन। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौतालाई अनुमोदन गरेर हिँड्ने मान्छेहरू, यही नै तपाईँको छैन के अरे पुराना दलहरू, अहिले आएको यो चाहिँ घन्टी हल्लाउने पनि त्यसकै पक्षको मान्छे हो, बोल्नु सक्दैन। बालनलाई बोल भनेर भने मैले होइन, रवि लामिछानेलाई पनि बोल्नु भने बोल्या छ। अस्ति इटरीमा एउटा कार्यक्रम राखेको थियो, त्यहाँ बोल्दा पनि त हुन्थ्यो। के बोलिरहेको छ भन्दाखेरि धरानमा पानीको दुःख छ, लिफ्ट गरेर खुवाउने 6 अर्ब लाग्छ अरे, बिना ढेवाके 6 अर्बको अचम्म लाग्छ। कहाँबाट ल्याउँछ 6 अर्ब? 6 रुपियाँ कमाउने हुती छैन साथीहरूको, मलाई थाहा छैन। काठमाडौँ महानगरपालिकाको बजेट भनेको 25 अर्बदेखि मासतिर, 25 अर्ब भनेको थोरै पैसा होइन। धरानमा 2 अर्बको बजेट बनाउँदाखेरि जहिले पनि दायित्व सार्नुपर्छ क्या, पैसाले नपुगेर। हामी चाहिँ त्यस्तो विकास गर्ने मान्छे, योजना पनि हामीले त त्यसरी बनायो हो नि त होइन। अहिलेको तपाईँको बजेट जुन बाटो साटो बन्दैछ यो पनि मैले बनाइराखेको बजेट हो, मै थिएँ त्यहाँ, मेयर थिइनँ त। मैले तपाईँको एजेन्डा पास नगरेको भए, मैले त्यहाँनिर तपाईँको ती सारा कुराहरू प्रस्तुत नभएको भए, प्रमुख भएको नाताले, अब म एक्लैले चाहिँ गरे होइन, तर प्रमुख भएको नाताले मेरो इनिसिएसनबाट, मेरो भिजनबाट बनेको बजेट। उसको बजेट तपाईँको चाहिँ नि 25 अर्ब 26 अर्बको बजेट खर्चै गर्नु नसकेको, खर्च गर्नु नसकेको भनेको चाहिँ के भन्दाखेरि योजना बनाउनु नसक्नुलाई खर्च गर्नु नसक्नु। उसको तपाईँको चाहिँ नि के अरे होइन खर्च त्यहाँ तपाईँको चाहिँ बजेटको 30% पनि बालेनजीले 30% पनि तपाईँको खर्च गर्न नसक्ने। अनि त्यस्ता खालको मान्छेले मलाई योजना पढाउने, उसको योजना के हो भन्दाखेरि ए त्यहाँ मकै पोल्दैछ, जा जा है, त्यहाँनिर फुटपाथमा कपडा पो बेच्दैछ, ल ल जा जा त्यहाँ गएर न्याकिहाल, बिचरा न्याकेर झन्डै माऱ्यो एकचोटि पुलिसलाई हो कि के अरे तपाईँको हो, जे होस् जो भए पनि झन्डै मऱ्यो है। सुकुम्बासी बस्तीमा अहिले म यसो गर्छु भन्दा सुकुम्बासी बस्तीतिर गएर छ दमकमा, अचम्म लाग्छ। सुकुम्बासीको समस्या उसले हल गर्ने होइन, 400-500 जना नगर प्रहरी पठाएर त्यहाँनिर तपाईँको रक्तपात भएर होइन थापाथलीको सुकुम्बासी सबै उडाउनु खोजे होइन उसले। अनि त्यस्तो मान्छेले कस्तो भन्दाखेरि अब साथीहरू बाघ बाघ पनि भन्छ, म चाहिँ मान्छे हो, सानो मान्छे होइन, शुद्ध मनको बुद्ध मनको मान्छे हो म चाहिँ। फेरि म भित्र शुद्धता छ र बुद्धता पनि छ है अलिअलि है, त्यस्तो मान्छे हो म चाहिँ। माया लाग्छ क्या सबैको, गरिबको माया लाग्छ, दुःखीको माया लाग्छ होइन। म पनि त्यस्तै त्यस्तै हो, म त्यत्रो ठुलो मान्छे यस्तो होइन। उसले गरिबलाई हेर्न नसक्ने होइन, हो कि भन्नु न है। गरिबले यसो मकै पोलेर खायो भने ए त्यहाँ गएर गरिहाल्छ, त्यहाँ त अब यो त अब युरोप जस्तो बनाउनुपर्छ, अमेरिका जस्तो बनाउनु पर्छ, डोजरै मात्रै लगाइहिँड्ने होइन। थुप्रै मान्छे रुइराखेको देखेको छ। अब त्यस्तो मान्छेले तपाईँको के बनाउने अरे भन्दाखेरि होइन, धरानमा पानी खुवाउने अरे। बालेनजीलाई मैले भन्न चाहन्छु, चुनाव अगाडि त भ्याउनुहुन्न होला, कुनै दिन त्यो कोकाको पाइपै पाइप हिँड्दै जानु, ज्वरो आएर सिटामोल खाएर त्यतै तपाईँको चाहिँ ऊ भएन छ भने मेरो नामै तपाईँको अर्को सामान हो, पाइपै पाइप जानु, सक्नु नओर्नु हावामा आएर है। त्यो मान्छेले तपाईँको चाहिँ उसको एजेन्डामा केही पनि काम गरेन। फोहोर मैला व्यवस्थापन पनि मैले गएर जिस्काइदिइसकेपछि हो, गएको त नाक थुनेर बस्नु पर्यो। बिबिसी भन्ने अघि के बिबिसी थियो कि कुन थियो कोही सिएनएनहरू आएर होइन खिचिराखेको खैरेले खैरेले है, न्यास्टी भनेको घिनलाग्दो क्या, त्यस्तो बनाएर बसिरहेको छ मेरो राजधानी त, मेरो पनि राजधानी हो नि त्यो होइन र। अनि श्रमदान गर्थ्यौँ कि क्या हो भनेको त्यसले पोलेर निकै घाइते गरेर पछि गएर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्यो। अस्ति प्रश्न गरेको रहेछ तपाईँको चाहिँ के अरे घर दैलोमा विदेशीले हस्तक्षेप गर्यो पर्यो, सबै लाग्यो म त्योभन्दा ठुलो जोक यो सालको कुनै पनि छैन। 82 सालको सबैभन्दा ठुलो जोक होइन। साथीहरू प्र्याङ्क गर्छन् कि क्या हो, कमेडी सो जस्तो लाग्यो साथीहरूको कहीँ पनि के मलाई। विदेशीले चाहिँ फोहोर रोक्छ, विदेशीले त यो देशको नदी पो हेरिराखेको होला त, यो देशको युरेनियम हेरिराखेको होला होइन, सगरमाथाको चुचुरै पनि हेरिराखेको होला, फेवाताल हेरिराखेको होला होइन, हाम्रै तपाईँको छैन भेरेटार पनि हेरिराखेको होला, यो पो हेरिरहेको छ त विदेशीले। फोहोर लान्छ र विदेशीले? विदेशी हस्तक्षेपले रोक्यो अरे, ऊ आफै दलाल छ, के भन्ने है त्यस्ता साथीहरू। अनि उसले चाहिँ तपाईँको धरानमा पानी खुवाउँछु भनेर भनेको छ। अनि अहिले तपाईँको चाहिँ नगरपालिका चलाउने साथीहरूलाई म भन्न चाहन्छु, कृत्रिम अभाव सिर्जना गरेर ट्याङ्करको व्यापार नगर्नु है। म आउनुभन्दा अगाडि मेयरको सचिवालयमा 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो। नम्बर 1लाई को गर्यो, म बिजी छु अब 3 दिन पछाडि मात्रै ल राख्नु राख्नु है। दोस्रोलाई गर्यो टु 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 बिजी, तेस्रोलाई गर्यो अब म त 5 दिन पछाडि मात्रै है। 4000 लिटर पानीको 5000 रुपियाँ तिर्नुपर्ने, 4000 लिटरको नापेर लिएको हेऱ्यो भने आधी मात्रै ट्याङ्कीमा। त्यस्तो गरी गरी पानीको व्यापार गरिरहेको थियो यहाँ साथीहरूले। मैले आएर रोकिदिएँ। म त्यतिखेर तपाईँको चाहिँ अभियान भएर पनि रोकेको आन्दोलन थुप्रो गरेर है। यी कुराहरू छन्, यी कुराहरू तपाईँले बिर्सिनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। जलाधार त्यो त माथि के थियो है, जलाधारको बारेमा पनि मैले कुरा गर्नुपर्नेछ। जलाधार आमगाछीमा अब के भन्ने है, यात्रुहरू भनौँ त्यो शब्द, दिसै दिशा पिसाबै पिसाबै पानीको मुहानमा भगवान एकचोटि गएको त बुढी औँलाले हिँड्नु मन लागेको क्या, पुरै ऊ त्यस्तो बनाएर राखिराखेकोलाई मैले तपाईँको जितेको। 4 दिन पछाडि प्रहरी त्यहाँ खटायो। अहिले जानु त आमगाछीमा तपाईँको त्यस्तो छ। हाम्रा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पानीको मुहानलाई संरक्षण गरौँ, पानीको मुहानलाई शुद्ध राखौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ सबै बागमती जस्तो भइसक्यो है। अनि त्यो पानी खाएर फेरि आफै डायरियाले छेरपाटे लागेर छेर्दा छेर्दा है, अनेक परीको चाहिँ तपाईँको समस्या भोगेर आफै बिराम भइरहेको हुन्छ। हामी बिराम भइरहेका छौँ हाम्रै कारणले। धरान उपमहानगरपालिकामा तपाईँको सरसफाइदेखि लिएर हरेक कुराको सुधार मैले लिएको छु। म आए तपाईँको चाहिँ एक हप्ता पछाडि यहाँबाट सफा बार भनेर सुरुवात गरेँ। भोला गुटकै भोला गुटका हुन्थ्यो। म सबैलाई भन्न चाहन्छु, फोहोर बाटोमा नफालौँ, हाम्रो त्यो सभ्यता होइन। बाटोमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि पनि फोहोर गाडीमै राखौँ, डस्टबिनमा राखौँ र जहाँ गन्तव्य पुग्छ त्यहाँ फालौँ, नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्छ। जलाधार संरक्षणको लागि हर्क साम्पाङले काम गरेको। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जलाधारमा कतिले चाहिँ भन्छ जलाधारमा हर्क साम्पाङले जग्गा रोक्का गरिदियो भन्छन्। मैले गरिदिएको होइन, म जितेर आउनुभन्दा 4 महिना अगाडिदेखि मुद्दा थियो। त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो देश कानुनी राज्य भएको कारणले कानुनको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। न्यायाधीशले अदालतले जे भन्यो त्यही गर्नुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले के स्टे अर्डर जारी गरेको छ, के आदेश तपाईँको चाहिँ दिएको छ भने जस्तो छ त्यस्तै राख्नु है, जस्तो छ त्यस्तै राख्नु, त्यहाँ केही पनि अरू नगर्नु तपाईँको चाहिँ के अरे भनिसकेपछि हामीले चाहिँ तपाईँको त्यो आदेश मुताबिक होइन त्यसलाई फुकुवा गरेर सीमाङ्कन गरी हिँड्नुपर्ने होइन, फित्ता बोकेर कुदिहिँड्नुपर्ने हामी गर्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अदालतको अपहेलनाको मुद्दा लाग्छ। त्यस पछाडि तपाईँको चाहिँ के अरे मेयर जोसुकै होस् होइन, जसले त्यो गरेको हो, अब मेयरलाई त लाग्ने कुरा भइहाल्यो, उसको पदै जान्छ, जेलै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङले रोकेर राखेको होइन, त्यो सर्वोच्च अदालतले विचाराधीन मुद्दा बनाएर राखेको कारणले रोका भएको छ। म निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतलाई पनि निवेदन गर्न चाहन्छु, मैले निर्देशन गर्न सक्दिनँ, तर निवेदन के गर्न चाहन्छु भने यो विषय तुरुन्त टुङ्गाइदिनुहोस्। धेरै वर्षदेखि मान्छेले दुःख पाइराखेको छ। कति हो त जलाधार भनेर सीमाङ्कन गर्ने अधिकार हामीलाई दिनुहोस् अथवा तपाईँहरूले नै कुनै निकाय पठाइदिनुहोस्, यो कुरा भनेर मैले निवेदन गर्न चाहन्छु। सदनमा पुगेपछि हामी यो कुरा उठाउँछौँ, सरकारमा पुगिसकेपछि हामी त्यो काम गर्छौँ। किनभने धरानको मेयरको पदमा बसेको मान्छेले त्यो गर्न सक्दैन। धरानको मेयरको पदमा बसेको मान्छेले त्यही सर्दु र सेउतीको गिटी लिएर तपाईँको खाल्डामा पुग्नु पर्दा पनि वनको प्रहरी आएर तिरतिर गरेर हाम्रै प्रहरीलाई पक्रेर लगेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पालिकामा त्यत्रो अधिकार हुँदैन। त्यो अधिकार नभएको कारणले गर्दाखेरि मैले तपाईँलाई सहयोग गर्न सकिनँ। सर्वोच्च अदालतको त्यो खालको आदेशलाई मैले होइन अपहेलना गर्न नसकेको कुरा म सम्बन्धित तपाईँको छैन दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यहाँहरू सबैसँग मिलेर काम गर्न पाऊँ भन्ने कुरा यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, अब धेरै कुरामा राख्दिनँ। आफ्ना एजेन्डाहरूको बारेमा मैले के कुरा भन्नुपर्छ, खालि आफ्नो चाहिँ एजेन्डा राख्नु चाहिँ छैन भन्नुहुन्छ। हामी आफ्नो एजेन्डामा प्रष्ट छौँ।